ओलीको चाहिँ नि अब धेरै दिन चाहिँ छैन, बच्चा बुझ्नु धेरै दिन छैन। कस्तो कस्तो निर्दयी, कस्तो अत्याचारी व्यक्तिहरू भन्नु त, कस्तो अधार्मिक। मार्ने तिमी युवालाई छानी छानी तिमीले गोली हानेका छौ, मारेका छौ तिमी के नाकमुखले ओलीले भन्न सक्छ? कतिसम्म यो मान्छे बेइमान रहेछ भन्नुहोस् भने, कतिसम्म चाहिँ यो प्रवृत्ति नै राक्षसी रहेछ कि। यो संसदीय व्यवस्थामा जुन थियो नि पैसैमा टिकेको थियो, यो नै भ्रष्टाचारको जड थियो, त्यही फ्याँक्ने त हामीले गरेका थियौँ। धोका, डाइरेक्टली धोका भयो। त्यो त्यत्रो रेभोल्युसनरी कार्यकारी केही चुनाव हुनुपर्छ भन्दाखेरि त उनीहरू त पुरानै संविधान टेकेर पुरानै संसदलाई पुरानै दलका नेताहरूलाई आउनु पो दिन् त। तिनैवटा पार्टीहरूले यसमा सहभागी छ, किन 62 यता तिमीहरू राज्य गरेका हो। तिमीहरूले युवाहरूको खुट्टामा पाउ खुट्टामा ढोगेर तिमीहरूले माफी माग, 5 दिन 6 दिनभित्र पुरा चाहिँ नि नियम कानुन बनाएर फास्ट ट्र्याक, यो फास्ट ट्र्याक नै गरेर यिनको त्यहाँ मुद्दा सुन्नु पर्थ्यो। अब उयो अब सबै हुन्छ पुरानै संविधान, अनि यिनीहरू कोर्टमा जान्छन्, वर्षौँ चल्छ, सिद्धो, फिजल आउट, केही पनि हुँदैन। हामीले कार्यकारीतिर किन गएनौँ? हामीले अन्तरिम सरकार संविधानतिर किन गएनौँ? हामीले भ्रष्टाचार विरुद्ध नि ठोस चाहिँ नि फास्ट ट्र्याकतिर हामी किन गएनौँ?
काङ्ग्रेसभित्र जुन रिफर्मेसनको कुरा उठिरहेछ त्यहाँ अब महाधिवेशन प्रतिनिधि लगायतका केन्द्रीय समितिले 40%ले हस्ताक्षर अभियान गरेर महाधिवेशन, विशेष महाधिवेशन बोलाउने जमर्को गरिरहेछन्। उनीहरूलाई चाहिँ अलिकति काङ्ग्रेसमा थोरै भए पनि हामीले हिजो गल्ती गऱ्यौँ, अलिकति केही न केही गर्नुपर्छ, परिवर्तन स्वरूप परिवर्तन गर्नुपर्छ भनेर हिजोका दिनबाटै आवाज उठाइरहेको थिए। अब फेरि त्यही बिचमा अस्पतालको सैयाबाटै आर्जु राणाको धमकी पनि आइहाल्यो।
सुने मैले, त्यो मैले सुने।
त्यो भए पछाडि यो काङ्ग्रेस त देउवाको अधीनमा छैन, देउवाको अधीनमा पनि रहेनछ भन्ने कुरा उठिरहेछ।
आज भन्छ
भनेपछि काङ्ग्रेसले कस्तो भूमिका खेल्न सक्छ? अब काङ्ग्रेसको यो पहिलेको राष्ट्रिय पञ्चायत के भन्ने प्रजा परिषद जस्तैको हालतमा जाने हो कि भन्ने पनि छ।
यसो पहिला कुरा कङ्ग्रेसको यसमा चाहिँ दुईवटा पाटोबाट हेरौँ। एउटा पाटो उनले भने हामीले गल्ती गऱ्यौँ, गल्ती गऱ्यौँ, मान्दछु। यिनले पनि त यो यिनी कहाँ थियो अहिले? यो सरकारसँग सम्मिलित गृहमन्त्री यिनकै थिए भनेदेखि यिनी सरकारसँग कम्प्लिटली चाहिँ नि गाह्रो थियो। त्यसमा यत्रो गोली चल्यो, उनी अब सहभागी छन्, त्यसमा सहभागी छन्, त्यहाँ लेखकले राजीनामा दिए पनि सहभागी त छन्, उनले पनि माफी माग्नु पर्छ पर्दैन। हामीले गल्ती गऱ्यौँ त भन्छन्, तर यो नरसंहारको माफी उनले माग्नु पर्थ्यो पर्दैन। उनले पनि कसैले मागेको छैन। हामीले गल्ती गऱ्यौँ, उनले त कहाँ गल्ती गरेर भन्छ भने हामीले चाहिँ नि देउवाले अगाडि बढ्यो, कम्युनिस्टसँग मिल्यौँ, त्यो किसिमको चाहिँ नि पोलिटिकली माफी माग्छ माने उनीहरूले गल्ती गरेन भने, तर माफी कतै मागेको छैन कि 62 यता राज्य हामीले नै गऱ्यौँ, देशलाई यो खोक्रो अवस्थामा पुऱ्यायौँ, त्यसको लागि माफी माग्छ। र यो अहिलेको नरसंहारमा जुन भयो, ओलीले गरेको भए तापनि, प्रधानमन्त्री भएको भए तापनि हामी पनि सहभागी भएका छौँ भने हामीले पनि माफी माग्छौँ भनेर कतै बोलेका छन्? एक शब्द छैन। भनेपछि यिनीहरूले कस्तो, यिनीहरूको माइन्डसेट हेर्नुहोस् त, कस्तो माइन्डसेट। कङ्ग्रेस त लिप्सम पनि खुब छ, ओहो हामीले गल्ती गऱ्यौँ, गल्ती बताउनु त, प्रश्न पार्न तिम्रो के गल्ती हो त? त्यत्रो बिपीको त्यत्रो सिद्धान्त, संस्थापक कङ्ग्रेसहरूको त्यत्रो सिद्धान्त, महान सिद्धान्त लत्याएर तिमीहरू खुसु खुसु देउवाको खुट्टा चाट्दै चाट्दै प्रचण्ड र ओलीको खुट्टा चाट्दै तिमीहरू चाहिँ नि सत्तामा पुग्न लोभी, तिमी लोभी लालचीहरू आज तिमीहरू चाहिँ नि हामीले गल्ती गरेर भन्नेमा पुग्छ? माफी माग 62देखि यता र अहिलेको नरसंहारलाई त भैँमा टाउको भैँमा टेकेर यिनीहरू खुट्टामा पऱ्यो चाहिँ युवाहरू खुट्टामा पऱ्यो भनेर हामीले तिमीहरूमाथि अत्याचार गऱ्यौँ, अन्याय गऱ्यौँ, हामीलाई माफ गर। त्यो गरून् यो कङ्ग्रेसीहरूले। एमाले त झोले, उनीहरू एक शब्द पनि बोल्न सक्दैन ओलीको, तर यिनले अलिकति जमर्को गरे उनीहरूले कमसेकम टाउको तिनीहरू खुट्टामा ढोगेर चाहिँ नि तिमीहरू माफी माग, किनभने जे अन्याय र अत्याचार तिमीहरूले गर्यो यही सरकारमा सम्मिलित भएर यही सरकारले गोली लाइभ बुलेट चलाए बच्चा बच्चामाथि, तिमीहरू त्यत्तिकै दोषी छौ। त त्यसो तिमीहरूले पनि एक शब्द माफी मागेनौ, त्यो तिमीहरूको पनि यो अधोगतितिर जाने नै यो हो। किनभने तिमीहरूले धर्मले साथ दिएनौ। जब हेर्नु, जब धर्मले साथ नदिएर अधर्मले साथ दिन्छौ त तिम्रो यो गति हुन्छ। हेर्नुहोस्, विश्व पितामहको के गल्ती थियो? एउटै थियो कि दुर्योधनलाई साथ दिए। अहिले कङ्ग्रेसको के गल्ती भयो? एमालेलाई साथ दियो, माओवादीलाई साथ दियो। माओवादी पनि 17,000 मान्छे मारेर आएको थियो। एमाले पनि ओलीको अत्याचारमाथि अत्याचार हुँदाखेरि मिडियालाई बन्द गर्दाखेरि यत्रो यत्रो भ्रष्टाचारको मुद्दा गर्दाखेरि कङ्ग्रेस साथ दिँदै गयो भनेदेखि अधर्मले साथ दिएपछि त्यो मान्छे अधर्मी नै हुन्छ। भीष्म पितामहको अरू कुनै गल्ती थिएन।
उनले यता द्रौपदीको चिरहरणमा मौन बसे, ओलीको अहिले चिरहरणमा, राष्ट्रको चिरहरणमा मौन बस्यो। यत्रो गोली चल्दाखेरि चाहिँ नि दुर्योधनले साथ दिए विश्व पितामहले भन्दाखेरि चाहिँ नि अनिखेर चाहिँ नि कङ्ग्रेस दोषी छैन, माफ माग्नु पर्दैन, एक शब्द माफ माग्दैन भनेपछि अब ओली अब प्रचण्ड फुत्किहाले, सबै म भङ्ग गर्छु, सबै कमिटी खतम गर्छु र चाहिँ अर्को चाहिँ नि कोही कमिटी महाधिवेशन के गराएर चाहिँ म गर्छु, आफै आफै आउनुको लागि चाहिँ अब सबै प्रतिद्वन्द्वीलाई खतम पारेर आफू पनि फेरि आउने हो। त्यो कुरा भनेदेखि प्रचण्डको चाहिँ मोह महाको लालची फट्याङ र धोका, हामी जनता धोका दिएर अगाडि बढेको छ। त्यो प्रचण्ड यही ढाङका मुला हुन्, यी त्यही काठ पसेकै मुला हुन्। अब यिनीमाथि विश्वास हाम्रो छैन। यी तिनटै कङ्ग्रेस त अब यी त पार्टी पार्टी भन्छु अब त, कङ्ग्रेस पार्टी, एमाले पार्टी, माओवादी पार्टी सुध्रिएर आउँदैनौ। तिमी तिनैवटा पार्टीहरूले यसमा सहभागी छौ, किन 62 यता तिमीहरू राज्य गरेका हो। तिमीहरूले युवाहरूको खुट्टामा पाउ खुट्टामा ढोगेर तिमीहरूले माफी माग र राष्ट्रको चाहिँ नि सम्पूर्ण जनतासँग माफी माग चाहिँ हामीले 62 यता देशलाई खोक्रो पार्यौँ, खाली गरिदियौँ, युवाहरूलाई विदेश पठायौँ, हामी किसानलाई खत्तम पार्यौँ, हामी मिडियालाई खत्तम पार्न खोज्यौँ भनेदेखि हामी माफ माग्छौँ। त्यो भन नत्र तिमीको अब भलो चाहिँ छैन, अधर्मले साथ दिएपछि भलो हुँदैन।
यत्रो आन्दोलनले अन्य पार्टीहरू पुराना दलहरू सच्चिने बाटोमा नगए पनि रासपामा विगतबाटै सभापतिमाथि प्रश्न उठेका थिए, रवि लामिछानेमाथि, रासपा भित्रैबाट पनि बाहिरबाट पनि। त्यसै क्रममा पार्टीको सभापति यो अहिले सहकारी ठगीको विभिन्न मुद्दामा कानुनी झमेलामा हुन्जेल उहाँलाई अहिले हाललाई सभापतिबाट हटाएर अर्कोलाई सभापति बनाएर पार्टी सञ्चालन गर्ने भनेर एउटा केन्द्रीय समितिले बैठक बसेको थियो। तर केन्द्रीय समितिको बैठकमा त्यहाँ सुदूरपश्चिमका एकजना प्रदेश सभापतिदेखि बाहेक अन्यले रवि लामिछानेको विकल्प नभएको भनेर फेरि पार्टी कमिटीले त्यही निर्णय गरेको छ। रासपाभित्र पनि लोकतन्त्रको अभ्यास भन्ने कुरो देखिएन डाक्टर
कम्प्लिट छैन, छैन। झोले सबै झोले, एउटा जुन निस्किन् त्यो स्वार्थमा निस्किया हो, अरू बाँकी सबै झोले, सबै झोले।
साहब?
यो त के छ भने सङ्गत खराब। एमालेको सङ्गत पर्यो, एमालेको बानी आयो, माओवादीको सङ्गत पर्यो, माओवादी बानी आयो। यिनीहरू आखिर त्यो सरकारमा गए नि त, आखिर प्रचण्डको र देउवाको सरकारमा पसेकै हुन्, पछि ओली त्योभन्दा पहिले ओलीसँग मिलेकै हुन् है। सङ्गत खराब हुँदो रहेछ। सङ्गतले असल असल राष्ट्र स्वतन्त्र पार्टीलाई हामीले असल भनेर भोट दिएका हौँ, असल व्यक्ति थिए, प्रोफेसनल व्यक्ति थिए, तर सङ्गतले मान्छे कसरी बिगार्दो रहेछ भनेदेखि कुसङ्गतमा गए यो हुँदो रहेछ। यो त कुसङ्गतमा यिनीहरू परे, यस्ता चाहिँ यो फटा पार्टीहरूसँग परेछन्, यिनी बिग्रे। त्यो चाहिँ यो उही कुरा हुन के फरक परेन।
जस्तो डाक्टर साहब यत्रो आन्दोलन भयो, यो आन्दोलन पछाडि एउटा सरकार बन्यो, यो नागरिक सरकार भनेर अब अपेक्षा गरेका छन्, तर त्यो नागरिक सरकार जस्तो भूमिका पनि देखिँदैन। ठ्याक्कै अब यो सरकारलाई उठ्ने प्रश्न यो बन्दाका पखतमा यसले गर्ने काम कारबाहीलाई लिएर पनि असन्तुष्टि पनि छन्, प्रश्नहरू पनि छन् धेरै। तर यो सरकार बन्नु पछाडिका केही सकारात्मक पाटाहरू पनि केही देखिन्छन् डाक्टर साहब? जनताले सकारात्मक ढङ्गले पनि सोचौँ न भन्ने अलिकति अपेक्षा राखेको हुनाले सकारात्मक पाटो चाहिँ के देख्न सकिन्छ, के बुझ्न सकिन्छ यो सरकारको?
जुन कुराको सुरुवात नै गलत भयो नि, सुरुवातमै जो गलतबाट सुरु भयो, त्यो पहिलो दिनको शपथ ग्रहणमा जुन गल्ती सुरु भयो त्यसमा त असल हुन त कुरै भएन। पहिलो दिनको शपथ ग्रहणमा के भनियो भनेदेखि रेभोल्युसनको त कुरै थिएन त्यहाँ। यत्रो रेभोल्युसनबाट जुन जन्मियो यो सरकार, तर उसले त्यो जाँदाखेरि जुन कुराले गर्दाखेरि यत्रो रेभोल्युसन गर्नु पर्यो त्यो भने अघिल्लो संविधान, संसद र मन्त्री नेताहरू र मन्त्रीमण्डल, त्यसको विरोधमा यत्रो उ भएको थियो। अब शपथ ग्रहण गर्नु चाहिँ त्यही संविधानमा टेकेर शपथ ग्रहण लिएर गएर यो धारा त्यो धारा त्यो धारा गरेपछि अनि त के आशा गर्ने? आशा अनफर्चुनेटली यो सरकारको पहिलो दिनदेखि नै because of त्यो गल्तीबाट गर्दाखेरि सङ्केत के दिएको भने यो यत्रो रेभोल्युसनलाई निस्तेज पार्ने, पाखा लगाउने, हाइज्याक गर्ने नै उनको चाहिँ उद्देश्य भनेर देखियो। र कसको उद्देश्य भन्दाखेरि राष्ट्रपतिको नम्बर 1, उनलाई सल्लाह, उनको आसेपासेको सबै दलहरू आखिर उनले दलीय हुन्, राष्ट्रपति त दलकै हुन्, पुरा दलमै भिजेका व्यक्ति हुन्। उनलाई दलीय जुन सुझाव आयो त्यही हिसाब उनी अगाडि बढे। सुशीला कार्कीलाई त्यसलाई मोल्ड गरिदिए। जबकि सुशीला कार्कीले कुनै मोल्ड हुनुपर्छ, किन उनको त भविष्य त अब केही पनि छैन नि, उनी रिटायर भइसकेकी छन्, उनीलाई फेरि कुनै जज हुनु छैन, एम्बेसडर हुनु छैन, उनी हिँड्न पनि सक्दैनन्। उनको त यो कस्तो भनेदेखि यो सरमा ताज लगाउने टाइम थियो कि सुशीला कार्कीले अन्तरिम सरकार अन्तरिम संविधान बनाएर यसरी देशलाई निकास दिने भने त्यो त गयो नि, सिद्धियो। सो सुशीला कार्कीले अब ठुलो चान्स गुमाइन् कि अब यिनले के गर्यो भनेदेखि त्यही संविधानलाई साथ दिएर, त्यही राष्ट्रपतिलाई साथ दिएर अगाडि बढाइदिन्, त्यही इलेक्सन हिसाबबाट अगाडि बढिदिन्। मुद्दा जसले उनलाई प्रधानमन्त्री बनायो एउटा मुद्दा पनि उनले उठाइदिन्। एक संविधान संशोधनको कुरै छैन, अन्तरिम बनिहाल्नु पर्छ संविधान, नत्र भने पुरानो संविधान टेकेर इलेक्सन गर्नै मिल्दैन। कार्यकारीको एक शब्द छैन। भ्रष्टाचारको त अब त्यहाँ के भनेदेखि त्यो जो मान्छे आएछ त्यो भुटानी प्रकरणमा पहिले पनि टोबहादुर रायमा समातिसकेका थिए, अब खाँड समातिसकेका थियो, अब दुईजना फेरि कसको समाते लगे, त्यो त होइन नि। यहाँ त फास्ट ट्र्याकबाट कोर्टै गठन गरिकन अर्को एउटा चाहिँ कमिटी गठन गरी चाहिँ इमिडिएटली 3 महिनाभित्र कट गरमै उभ्याउने हिसाबले चाहिँ अगाडि बढ भने त्योसम्म गर्ने सक्नुपर्छ। किन यो न्यायाधीश हुन्, उनले त्यो गर्न सक्छन्, उनले थाहा चाहिँ को को वकिल राखेर के गरेर चाहिँ नि 5 दिन 6 दिनभित्र पुरा चाहिँ नि नियम कानुन बनाएर फास्ट ट्र्याक, यो फास्ट ट्र्याक नै गरेर यिनको त्यहाँ मुद्दा सुन्नु पर्थ्यो। अब उयो अब सबै हुन्छ पुरानै संविधान, अनि कोर्टमा जान्छन्, वर्षौँ चल्छ, सिद्धियो, फिजल आउट, केही पनि हुँदैन। यो अहिले जेनजीको आन्दोलनलाई पनि जुन कमिटी गठन गरेको छ नि, 3 महिनाभित्र प्रतिवेदन दियो भनेको छ, 3 महिनामा म्याद थप्छन्, 1 महिना 4 महिना हुन्छ, इलेक्सनमा जाने भइसकेको हुन्छ। अनि कसले हिम्मत गरेर त्यो खोल्छ, कसलाई त्यो चासो छ त्यो खोल्ने चासो कसलाई हुन्छ, कसलाई हुँदैन। किनभने उनीहरूलाई सबैलाई थाहा छ कि त्यही पुरानो मान्छे आउने भइसक्यो, उनको अगेन्स्टमा गएको चाहिँ नि मुद्दा कसले खोल्छ, खोल्दैन, डराइहाल्छ नि। कुरा त्यो सिद्धियो। हामीले धोका युवाहरूले ठुलो धोका पाए। हिजो ओलीले के भने थाहा छ, खुब राम्रो लेखाएको छ त्यहाँ, युवाहरू तपाईँहरू त देशको देश बनाउने तपाईँहरू नै हो, तपाईँहरू नै आन्दोलन गर्ने हो, तपाईँहरूमा ठुलो भरोसा हो, तिमीहरूलाई मारिकन तिमीहरूलाई चाहिँ तिमीहरू नै कर्णधार हो भन्छु म। मार्ने तिमी, युवालाई छानी छानी तिमीले गोली हानेका छौ, मारेका छौ तिमी, के नाकमुखले ओलीले भन्नु सक्छ? कतिसम्म यो मान्छे बेइमान रहेछ भन्नुहोस् भने, कतिसम्म चाहिँ यो प्रवृत्ति नै राक्षसी रहेछ कि मान्छे मार्छु त मार्छु, म मार्छु मार्छु, तर भन्दाखेरि चाहिँ नि तिमीहरू नै सबै सर्वस्व हो, तिमीलाई झोलीहरू चाहिँ सर्वसर्व होलान्, तर आम नागरिक जो मऱ्यो नि, त्यो बच्चा जो मऱ्यो, त्यो चाहिँ स्कुले बच्चाहरू स्कुलको युनिफर्म मऱ्यो, तिनीलाई के भन्छ नि भन्दाखेरि कस्तो कस्तो निर्दयी, कस्तो अत्याचारी व्यक्तिहरू भन्नु त, कस्तो अधार्मिक व्यक्तिहरूले हामीले चाहिँ यो मुलुक चलाउनु दिएको छ भने अब यी नै जितेर आउनु छ भने त पो त मार्यो मलाई यहाँ। कि तपाईँ जति क्याम्पेन गर्नुहोस् पैसाबाट खेल हुन्छ। यो संसदीय व्यवस्थामा जुन थियो नि पैसैमा टिकेको थियो, यो नै भ्रष्टाचारको जड थियो, त्यही फ्याँक्ने त हामीले गरेका थियौँ। उनले युवाहरूले, म भन्दिनँ, युवाहरूले गरेको थियो, तर त्यही फ्याँक्न गर्दाखेरि त्यो कार्यकारी त जाउँ भनेको चाहिँ त्यो सबै खत्तम पारेर अब त्यही पैसाले त्यही इलेक्सन जितेर ती फटाहरू नै आउनुहुन्छ। अनिखेरि कति प्रतिशोध गर्लान्, कति देशलाई लुट्लान्। यति अहिले त यति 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 मार्दाखेरि त 74 जनाको मर्दाखेरि त एक शब्द चाहिँ आँसु नचुहाउने, एक शब्द माफी नमाग्ने व्यक्तिहरूले पछि त हजारौँ मार्छन्। ऊ त दङ्ग पर्छ, रमाउनु पो देख्छु म, हुस्कीको बोतल लिएर रमाउनु पो देख्छु म त, रमाइलो पो मान्ने हुन् कि ओहो यति मान्छे आउने मारे भने रमाइलो पो मनाउनु हो कि के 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 कुरा, यिनीहरू जे पनि हुन सक्दो रहेछ। यति मान्छे मर्दाखेरि एउटा शब्द छैन कि माफी दियो भनेर, एक शब्द छैन। कस्ता निर्दयीहरू, अधार्मिकहरू।
जस्तो विगतका सरकारहरूभन्दा बिचौलियाले बनाए, व्यापारीले बनाए भन्ने आरोप लागिरहेको थियो, अहिलेको सरकार त आइएनजिओले बनायो भनेर खुल्लस्त रूपमा आरोप लगाइरहेछन्। यसमा कतिको सत्यता छ? यो पछाडि जोडिन्छ बारबारा फाउन्डेसन, ओपन सोसाइटी लगायतका विभिन्न फाउन्डेसन अथवा एमबेसी जानुपर्ने कुरा अथवा बालेनको सिफारिस पनि चाहिन्छ मन्त्री बन्ने भन्ने कुरा भनेर अहिले आरोप यस्तो ढङ्गले लागेको छ। यसमा कतिको सत्यता देखिन्छ डाक्टर साहब?
बालनको त हो कि बालनको सिफारिसमा सुशीला कार्की बन्ने हो, त्यो त पक्का कुरा हो। बालनको सिफारिस मात्र होइन, उसको चाहिँ नि डिमान्डबाट नै उसको त्यो मान्छे चाहिँ नि अर्याल चाहिँ नि गृहमन्त्री बने हो, यो दुईजना पक्का छ। अब बाँकी त सोको लागि पनि अब महावीर पुन हामीले सबैले एक्सेप्ट गरेको हुन्, कुलमान घिसिङ हामी सबै झनै एक्सेप्ट गरेका हुन् भने यो त सबै ठिकै थियो, त्यो केही थिएन। तर यो आइएनजिओले नै बनाएको, किन युवाहरूको यत्रो रेभोल्युसनलाई किन यो चाहिँ निस्तेज पार्न खोज्या? यो त युवाहरूले विशुद्ध रूपमा उठाएको रेभोल्युसन थियो, मुद्दा पनि एकदम करेक्ट उठाएका थिए। अब तिनलाई चाहिँ नि ए यिनीहरूले के गरे होइन, यो त बाहिर विदेशीले पो गरे त, आइएनजिओले पो गरे त, डलरको खेल पो गरेर यिनलाई निस्तेज पार्न खोजेको थियो। ओलीको पनि कुरा विदेशीले गरे सबै के भने युवाहरूले यत्रो गरे जो यी बेकुफ यी पोलिटिकल नेता पार्टीहरूले कहिले गर्न सकेनन्, यिनीहरूले चाहिँ नि शुद्ध यिनले जुन युवाहरूले शुद्धिकरणको मुद्दा गरेर अगाडि बढ्ने, यिनको त कहिले पनि शुद्धिकरण थिएन त, सत्ता प्राप्तिको लागि थियो। एक प्रकारले भन्यो भने त घिनलाग्दो थियो, यिनको त पवित्र थियो नि त। भन्दाखेरि यिनले जो काम गर्न सकेनन्। अब त्यो युवाहरूलाई किन एक्सेप्ट गर्थे? ए ठोक, यो आइएनजिओले गरे, यो त एनजिओले गरे, आइएनजिओले गरे, यिनले थोरै गरे, यिनमा त्यो बुद्धि छ भने जस्तो पो कुरा भयो त्यहाँ त। युवाहरूलाई यसरी हेप्ने, युवाहरूलाई हेप्ने, यत्रो उनीहरूले गरेको यति ठुलो काम, अद्वितीय काम जुन गरेका थिए संसारले देख्ने गरिकन, त्यसलाई भित्री हामी नेपाली नै, हामी नेपालीले नै कतिसम्म हामी डाहा र छटपटी गर्दछौँ, कतिसम्म हामी चाहिँ नि हामी निर्दयी भएछौँ, कतिसम्म हामी अधर्मी भएछौँ कि चाहिँ नि यस्तो गर्ने युवाहरूलाई आज हेप्पी हेप्पीको चाहिँ नि तिमीहरू त केही पनि होइनौ, बुद्धि त हाम्रो पो छ त, तिमीहरू के बुद्धि हो भनेर कुरा गर्नु हुँदैन थियो। गरे युवाहरूलाई हेपे, कम्प्लिटली हेपे। अब युवाहरूले हेपाई कति दिन खाने हुन्छन् मलाई थाहा छैन, अब यिनको शक्ति कति बाँकी छ मलाई थाहा छैन, धेरै शक्ति यिनको त्यहाँ अस्तिको गाछ गइसक्यो। प्रायः गरेर यति ठुलो आन्दोलन भएपछि दोस्रो आन्दोलन गर्न सकिँदैन, किनभने यो चाहिँ शक्ति क्षीण भइसकेको हुन्छ। अब यहाँ कस्तो छ मलाई थाहा छैन, तर युवाहरूले जुन हेपाई खायो अहिले, यिनको सबै मुद्दा जुन खत्तमै पारिदिए, एक साता नबित्दै यिनको उद्देश्य नै खत्तम पारे। झन् अहिले सुशीला कार्कीले इलेक्सन कमिसनलाई बोलाएर चाहिँ ल तिमी यही इलेक्सनमा चल भने त यो त उनको घाउमा चाहिँ नुन खुर्सानी हाल्ने नै काम भएको छ। युवाहरूले त तिमीहरूले गरेर के के नि के म बनिहालेँ प्रधानमन्त्री, जे मलाई म गर्छु, तिमीहरूको यो कार्यकारीतिर किन जाने, संशोधन किन, संविधान संशोधन किन गर्ने, पुरानै हामी पुरानै, म पनि दलीय मान्छे हुँ, पुरानै गर्ने, पुरानै गर्ने, तिमीहरूले समाउत पाए भनेको कुरा भयो यहाँ त। त्यस्तो पनि गर्न पाइन्छ।
जस्तो युवाहरूको आन्दोलनलाई त धेरैले समर्थन गरेकै हुन्, अझै पनि युवाहरूले गरेको आन्दोलनमा त खासै प्रश्न उठेको छैन, तर जसले आन्दोलन हाइज्याक गरेर जुन परिस्थिति निर्माण गरे त्यसमा चाहिँ अहिले जनताले प्रश्न उठाएका छन्। त्यो सँगसँगै अहिले सरकारका अर्थमन्त्रीको केही कदमहरू, उनका केही पहलहरूलाई अलिकति सकारात्मक रूपमा लिएको छ। उनले अस्थायी कर्मचारी तथा करार कर्मचारी राख्न नपाइने, नेपाल सरकारका प्रदेश स्थानीय तहमा स्वीकृति दरबन्दी बाहेकका अस्थायी तथा करार कर्मचारी राख्न नपाउने, सांसदहरू मन्त्रीहरूका पर्सनल स्वकीयहरू नराख्ने भनेर जुन खर्च कटौतीका शीर्षकहरू जुन घटाएका छन्, अहिले यसलाई सकारात्मक रूपमा लिन थालिएको छ। यसले कतिको अर्थतन्त्रमा अगाडि बढ्न थोरै मद्दत गर्छ डाक्टर साहब?
त्यसपछि अहिलेको दिनमा यी टालटुले कुरा भन्छु म के, यो सबै कहाँ सही हुन्थ्यो भनेदेखि यसलाई निरन्तरता दिनु पर्थ्यो। यो जे जे भयो नि अहिले कुरा सबै ठिक हो, तर यो योभन्दा पहिले सरकारमा पनि बाहिर विदेश जाँदाखेरि स्वीकृति लिनुपर्ने, यतिवटा भन्दा वर्तमान जान्न पाइने सचिव भएको थियो नि, नियम त बनाएकै थिए, कोही टेर्यो? टेरेन नि। अब यहाँ पनि अब गरे, ठिक छ, कुरा एकदम ठिक हो, पपुलर भोट राम्रो हो, तर निरन्तरता यसले पाउँछ किन पाउँदैन भनेदेखि उही संविधान, उही संसद, उही इलेक्सन गर्ने उही पोलिटिकल नेताहरू, उही दलीयहरू तिनै आएपछि पुरानै शैलीमा जान्छ, यो निरन्तरता पाउन सक्दैन। यो यसको सही यो सकारात्मक भने त्यो दिन मात्रै मिल्थ्यो हामीले कि चाहिँ नि कार्यकारीतिर गएर अन्तरिम संविधान बनाएर कार्यकारीलाई इलेक्सन गराएपछि यो सबै निरन्तरता पाउन सक्थ्यो। किनभने त्यो बेलाका कार्यकारीले यो सही छ, यसलाई निरन्तरता दिन्छु भन्थ्यो। अब जसले जिन्दगीमा निरन्तरता यस्तो कुरा निरन्तरता दिएनन्, उल्लङ्घनै उल्लङ्घन गरे, देशलाई खोक्रो पारे, कति नियम त कतिवटा 62 यता कति सरकारले बनाए, यो गर्न पाइन्न, त्यो गर्न पाइन्न, मन्त्री यो गर्न अब सबै आफै भङ्ग गर्दै गए भनेदेखि यसको अर्थै छैन। त्यो 5-6 महिनाको कुरा छ, 6 महिनामा यसो निरन्तर 6 महिनामा कति पो त्यो अब सबैको त्यहाँ इलेक्सनमा जान्छ, पैसाको कुरा गरेन अलिक खोक्रो छ। हामीले सबै त्यो कटौती गर्दै गर्दै ल्याएर इलेक्सनमा पैसा चाहिसक्यो, यत्रो रिकन्स्ट्रक्सनमा पैसा चाहिसक्यो। यस्तै माने कुरा शब्द शब्द राम्रो छ, निरन्तरता पाउने प्रश्नै उठ्दैन। किनभनेदेखि हाम्रो गलत कदम चलाइसक्यौँ भने मतलब संसदीय व्यवस्थाको लागि हामी इलेक्सनमा गइसक्यौँ। त्यसको मतलब पुरानै शैली त्यहीले गर्दाखेरि यसको निरन्तरता हुनै सक्दैन, नहुने बित्तिकै अर्थै छैन यसको। त्यस्तो
जस्तो सरकारका मन्त्रीहरूमा महावीर पुनको अलि बढी चर्चा छ डाक्टर साहब, उनले जुन सादगी जीवनशैली देखाएका छन् मन्त्री हुँदा पनि, अब लगाएको जुत्ताको कुरा पनि कतिले उठाए, त्यो सँगसँगै उहाँले म मन्त्री किताब बेच्दै गरेको मान्छेलाई मन्त्री बनाइदिए, अब के कसो गर्ने हो मैले योजना बनाउन सकेको छुइनँ, अब विज्ञहरूसँग सरसल्लाह गर्छु, त्यही अनुसार योजना बनाउँछु, तर आजको भोलि नै गर्न सक्ने, 5 महिनामा गर्न सक्ने काम चाहिँ केही हुँदैन, तर पनि दीर्घकालीन असर गर्ने खालका राम्रा कामहरू बनाउने यो गर्छु भन्ने एउटा उहाँले भन्नुभयो। त्यो सँगसँगै मलाई यी सेवा सुविधा केही चाहिँदैन, एउटा मन्त्रालयमा एउटै बस्ने कोठा भयो भने म त्यहीँ पकाउँछु, त्यहीँ खान्छु भनेर जुन किसिमको साधारण शैली देखाउनु भएको छ नि, यो कतिको प्रतिपादक हुनसक्छ?
आज मैले देखेँ उहाँले अब आइसक्नु, सरिसक्नुभयो, त्यहाँ भान्सा पनि गरिसक्नुभयो, बसी पनि सक्नुभयो, त्यो माने एकदम राम्रो कुरा हो। तर उहाँले त्यो सादगी जीवन हामीले पनि थाहा थियो, मान्छे बेस हो, मान्छे कोही डाउटै छैन। हामी सबैले रुचाएकोमा हामीले त प्रधानमन्त्रीको लागि पनि उहाँको नाम पनि हामी कति नाम तोकेको पनि हामीले त। तर आजको दिनमा उहाँले भनेको ठिक हो, मैले कुनै ठुलो योजना बनाएर केही गर्नै सक्दिनँ, 6 महिना त टर्म छ, 6 महिना कति के गर्ने योजना, यो पनि साइन्सको उहाँले जिम्मा लिनुभएको छ। साइन्सको त कति टाइम लाग्छ भन्नु चाहिँ यो उहाँले प्रोग्राम बन्दै बन्दैमा नेक्स्ट आउने सरकारले त त्यो त्यो नलिनु पनि सक्छ, नेक्स्ट सरकारमा उहाँ हुन पनि हुनुहुन्न। भनेपछि उहाँले भनेको ठिक हो चाहिँ नि, मैले केही पनि खास गर्न सक्दिनँ, म सादगी जीवन बताउँछु, त्यो एकदम राम्रो। तर आजको दिनमा यो उहाँ पनि बुझ्नुपर्छ, उहाँले पनि म रेभोल्युसनबाट आएको क्याबिनेटमा छु, उहाँको एउटा कर्तव्य छ जुन उहाँले बुझ्नुपर्छ नि, उहाँले मात्रै होइन सबै मन्त्रीहरू प्रधानमन्त्री लगायत बुझ्नुपर्छ हामी सबै आएका छौँ, राष्ट्रपतिको कृपाले होइन, म मन्त्री बनाएको छु सुशीला कार्कीको कृपाले होइन, हामी सबै बनेका छौँ रेभोल्युसनकोबाट जन्माएको स्थितिबाट परिस्थितिमा हामी जन्मेका छौँ। तब हामीले रेभोल्युसन धोका दिनु हुँदैन, पहिला मनमा त्यो आउनुपर्छ। आफ्नो मन्त्रालय चलाउनुहोस्, जस्तो चलाउनु चलाउनुहोस्, अब त्यो त विभिन्न काल विभिन्न चल्छ, तर तपाईँको रेभोल्युसनलाई धोका दिन पाउनुहुन्न भने मतलब धोका मात्र नदिनु होइन कि त्यसलाई बल दिन पर्ने थियो। त तपाईँले क्याबिनेटमा अहिले कुरा उठाउनु पर्छ पर्दैन कि चाहिँ नि हामीले कार्यकारीतिर किन गएनौँ, हामीले अन्तरिम सरकार संविधानतिर किन गएनौँ, हामीले भ्रष्टाचार विरुद्ध नि ठोस चाहिँ नि फास्ट ट्र्याकतिर हामी किन गएनौँ, त्यस्तो नियम कानुन किन बनाएनौँ, हामी यो चाहिँ नि हामीले किन भएन, प्रदेशहरू टोटल खारिज भने किन? यहाँ के छ अहिले यो सुशीला कार्की के भन्यो भनेदेखि प्रदेशको लागि यो त्यो अर्थ मन्त्रालयकोमा के छ भने प्रदेशको हकमा चाहिँ चिफ मिनिस्टरको यो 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 हक अधिकार योभन्दा बढ्ता गर्न पाइन्न, यो उनीहरू प्रदेशको कुरा गरिसके भने जुन जेनजीको यो रेभोल्युसनमा प्रदेश खारिज भने भनिसकेपछि यो अर्थमन्त्रीले त्यही कुराले चाहिँ नि प्रोत्साहन दिइसक्यो। उसले त्यसमा चाहिँ नि भ्रष्टाचारको गर्न भने कटौती गर्नुको लागि, पैसा कटौती गर्नुको लागि माने चिफ मिनिस्टरको यो योभन्दा बढ्ता खर्च नगर्ने, सचिव यो नगर्ने, यो पो कुरा गरे त भन्दाखेरि त यिनीहरूको चाहिँ त्यो धोका दिएन यिनीहरूले। आज मुद्दा त एउटा थियो नि त, सबै अहिले आएका मन्त्रीहरूले आफ्नो आफ्नो काम गर, तर रेभोल्युसन निस्तेज पार्ने गरिकन चाहिँ नि यस्तो त कदम नचाल्यो कि चाहिँ नि जहाँ रेभोल्युसन खतम भयो, अब प्रदेश चाहिन्न भनेर रेभोल्युसन भनेको छ, अब यहाँ चाहिँ नि त्यसको बारेमा कुरा गरेर चाहिँ नि त्यसलाई बलियो बनाउनु कुरा गरिदिए। त्यसैले यिनी सबैको एउटा दायित्व छ चाहिँ नि त्यो क्याबिनेट बसेपछि आफ्नो मन्त्रालय चलाऊ, तर रेभोल्युसनले दिएको म्यान्डेट चाहिँ नि कमसेकम कुरा त उठाऊ। सुशीला कार्की नमान्ने, उनी कङ्ग्रेसी हुन्, राष्ट्रपति मान्दैन, मलाई थाहा छ, तर रेभोल्युसन त मान्छ नि त। यो रेभोल्युसन भने अर्को रेभोल्युसन मान्छ, तर त्यो त उठाउनु त पऱ्यो नि। क्याबिनेटमा चाहिँ यो प्रधानमन्त्री जेन्युन त्यो शक्तिशाली प्रधानमन्त्री होइन, यो खालि कार्यकारी मात्रै हो भने म त अहिले काम चलाउ मात्रै हो 6 महिनाको लागि। उनले भनिसके नि म त खालि काम चलाउन आएको, खालि म त इलेक्सन गर्न आएको भनिसकेँ त्यो। तर त्यसो भने तपाईँहरू त एक प्रकारले त्यहाँ बस्दा छ, जिम्मा तपाईँहरूको छ, देश चलाउने हो, तर डेमोक्रेसी त्यत्रो रेभोल्युसनलाई निस्तेज पारेर खत्तम पार्ने, त्यसलाई मारि नै दिने, मासी नै दिने तपाईँले गर्न पाएन। अब फाइनेन्स मिनिस्टर त्यही गरे, प्रदेशको कुरा गरे उनी त्यही गरिदिए। उनले भन्नु पर्थ्यो प्रदेश खारिज भएपछि त्यो तपाईँ हाम्रो चाहिँ नि कुनै फाइनेन्स अब दायित्व हुँदैन भन्नु पर्थ्यो, त्यो भन्नु नि त। भनेदेखि सबै लागेका छन् निस्तेज पार्नुको लागि। त्यो चाहिँ नि त्यो भएन। कोही अहिले बोलिसके, कोही बोल्दैनन्, नबोल्नु मतलब पनि साथ नदिए हुन्छ। सी सो रेभोल्युसन साथ कसले दिन्छ? प्रधानमन्त्री दिनन्, अब यो फाइनेन्स मिनिस्टर दिएन, अरूले बोल्दैनन्, चुप लागेपछि त एग्री गरेको ठहरिन्छ। सो देयरफोर यिनको दायित्व दुईवटा थियो, राष्ट्र चलाउने र आफ्नो मन्त्रालय चलाउने, तर डेमोक्रेसीलाई यो चाहिँ खत्तम हुन नदिने गर्दै सबैले गरे।
जस्तो यो जेनजी आन्दोलनका मुख्य भनेर चिनिएका सुदन गुरुङ, उनले 7 प्रदेशमा प्रदेश कमिटीका सदस्यहरू पनि तोके। अब उनले चाहिँ एउटा पार्टी दर्ता गरेर चाहिँ फेरि जेनजी पार्टी दर्ता गरेर जेनजीहरू चुनाव लड्ने भन्ने एउटा चर्चा पनि छ। त्यो आएर तिनीहरूले बहुमत ल्याएर संविधान संशोधन गर्न सक्ने सम्भावना कतिको रहन्छ?
कहाँको सम्बन्ध कुरै छैन नि। अहिले नै भन्दैछु, यहाँ फटाइ भइसक्यो, यहाँ यिनीहरू अहिले नै फुट भइसक्यो। फुट भयो कारण अब यही सुदन गुरुङले त यिनीहरूले त एक्सेप्ट गरे नि अहिलेको यो प्रधानमन्त्रीलाई यही संविधानको टेकेर त्यो गर्नुहुन्थ्यो। आखिर त्यो स्वीकृति दिनु त यिनीहरू पनि हुन् नि, अनि कसले पचाउँछ यिनीलाई? जसले अहिले भनिरहेको छ कि नि हाम्रो चाहिँ पुरा आन्दोलन खत्तम पारे यिनीहरूले, हामीले धोका भयो, हामी फेरि लड्छौँ भन्छ, तिनले पो मुद्दा समात्छ। जस्तो प्रचण्डको कुरा गरौँ, जनयुद्ध गरेर आए माओवादी भने त सुरुको यार चाहिँ यहाँ लुटपाट मचाउनु थालिसक्यो, पैसा भयो खाए माने माओवादी खाओवाद भयो। त विप्लव एकजनाले त्यो माओवादीको उप समातेपछि हामीले भन्यौँ विप्लव मात्रै हो, माओवादीको मुद्दा लिएर हिँडेको, प्रचण्ड होइन। त्यस यहाँ पनि सुदन गुरुङले यो सबै सबै अहिले बिगार्ने अवस्था म सुन्छु सुदन गुरुङकै हात छ। उसले नै सायद रविराम साहब मिलेर चाहिँ यो उसलाई पठायो, उसलाई पठायो, प्रधानमन्त्री बनाइदियो। तर अरू म सुन्छु जो छन् अरू त्यो को ढुङ्गानाहरू भन्छ, उनीहरूले हामी ठुलो धोका भयो। धोका तिमी किन आएनौ त? टाइममा चाहिँ किन आइपुग्यो त तिमीहरू? यत्रो यहाँ राजधानीमा हुँदाखेरि म हामीले विराटनमा गएर त भन्न मिल्दैन नि, त्यहाँ हुनु तिमी यहाँ हुनुपर्थ्यो, केन्द्र त यही हो हाम्रो राष्ट्रको केन्द्र क्यापिटल भनेदेखि नै नै यिनीहरू आएर चुनाव जितेर आएर यो भन्टा नै पर्दैन, असम्भव।
भनेपछि डाक्टर साहब ठ्याक्कै यसलाई सारमा बुझ्दाखेरि चाहिँ यो अहिलेको संविधानमा जे जो भगवान् इन्द्रै आएर चलाए पनि केही हुनेवाला छैन अथवा परिवर्तन गर्न सकिने छैन भन्ने हो।
एब्सोल्युटली। यो because यो संविधानलाई टेके, राष्ट्रपतिले पनि यसैमा टेके, प्रधानमन्त्री यसमा टेकेर प्रधानमन्त्री बन्न स्वीकृत भए। जेनजीका एक ग्रुपले चाहिँ यसैलाई चाहिँ ओके भने मात्रै होइन, संविधान ठिक छ भन्दै गर्दाखेरि त अब यो संविधानमै इलेक्सनमा जाने भएपछि प्रदेशकै इलेक्सन हुने भइसकेपछि भनेदेखि त खत्तम, जुन पुरानो ब्याक टु मङ्गलबान भइसक्यो। यत्रो क्षति, जीवधनको क्षति बिल्कुलै चाहिँ खत्तम भए गङ्गाजीमा बगाइदिए। माने ठुलो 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 धोका भयो राष्ट्रमाथि, धोका भयो त्यो मर्ने मान्छे, धोका भयो यत्रो क्षति भोग्ने माथि, धोका भयो युवाहरूमाथि जो हामी सबै भोलिका कर्णधार। उसले भर्खर भने तपाईँ हेर्ने हो भविष्यको, म मार्छु तिमी अगाडि बढ, मर्ने मान्छे कसरी अगाडि बढ्छ? कुरा त्यो भयो त। तर यो सबै जिब्रे जिब्रे कुराहरू हुन्। तर यथार्थमा के भने हामी पुरानै अवस्थामा पुगेका छौँ। अब अर्को भयङ्कर रेभोल्युसन नआइकन हुँदै हुँदैन। त्यो आयो भनेदेखि अनि त्यो बेलामा चाहिँ मान्छे यसै छुटो हुँदैन, काटी काटीको हिँड्छ। यो अवस्था आउँछ, I'm sure about it, कहिले आउँछ भन्न सक्दिनँ।
हिजो पत्रकार सम्मेलन गरेर दुर्गा प्रसाईले यहाँभित्रका असन्तुष्टि व्यक्त गरे, त्यो सँगसँगै यो सरकार बन्नु पछाडिका कारण यो हो भनेर जुन किसिमको एउटा भिडियो सन्देश पनि जारी गरेर यो अमेरिकाको सहयोगमा यस्तो यस्तो फाउन्डेसनहरू यिनीहरूको मिलोमतोमा बने यहाँ सरकार, त्यही भएर यो सरकारले नेपाली जनताको भावना अनुसार काम गर्न सक्दैन। योभन्दा बरु संवैधानिक हिसाबले राज संस्थालाई ल्याएर अबको अन्तिम विकल्प राज संस्था नै हुनसक्छ। राज संस्था राजा र पार्टी मिलेर यो देशलाई हाँक्नुपर्छ, त्योभन्दा उपयुक्त बाटो छैन भन्ने जुन किसिमको उद्घोष गरेका छन् नि, कतिको सहज छ डाक्टर साहब?
त्यति दुर्गा प्रसाईको बोलीमा चाहिँ अब त्यति महत्त्व दिनु पर्दैन। दुर्गा प्रसाई यहाँ फेल खान्छन्, उताबाट उठ्न खान्छ, टाउको उठाउनु खोज्छन्, उता त्यहाँनिर खत्तम फेल खान्छन्, उता टाउको उठाउनु खोज्छन्, उनको त्यो रवैया भइसक्यो। अस्ति मात्रै जब राजाले चाहिँ जब जब उनको चाहिँ आन्दोलनमा नवराज सुवेदीलाई उ गर्यो भने उनी ए राजा किन मान्छु म, राजा मान्दिनँ, म त त्यसको आएको र भने, अहिले फेरि राजासँग मिलेर गर्छु भन्छ। उनको ठिक छैन, तर उनको चाहिँ के जथाभावी बोल्ने बानीले गर्दाखेरि धेरै नोक्सान चाहिँ कुनै कुनै व्यक्तिहरूले भोगे। इक्जाम्पल दिउँ, उनले जुन मञ्चमा पनि मारवाडीले गाली गरे सामूहिक रूपमा, त्यो गर्न पाइन्छ। आज म सबै बाहुन जातले गाली गरौँ, भोलि म क्षेत्रीय गाली गरौँ, भोलि म शेर्पालाई गाली गरौँ, भोलि म नेवारलाई गाली गरौँ, मगरलाई गाली गरौँ, मधेसीलाई गाली गरौँ, त्यो गर्न पाइन्छ। मारवाडी समूहले गरेका माने सामूहिक रूपमा नै गाली गर्दै हिँडेका थिए। नतिजा के भयो भने यसपालिको आन्दोलनमा चाहिँ नि यो युवाहरूले त्यो गोल्छाहरूको सीतापाइलाको तिनटै घर त ध्वस्त त पार्दैन, 10, 15, 20 वटा त गाडी जलाइदिएछन्, उनको सोरुम जलाइदिएछ। जहाँ जहाँ मारवाडी थियो अब उसो भनौँ हाम्रो त्यो उसको चौधरीको यहाँ छानी छानी मारवाडीको चाहिँ नि विध्वंस गरेको छ। वाइ कसले गरे? युवाहरूले त्यो कल गरे होइन, त्यो त्यतिसम्म कल त यी कुहिएका पार्टी पनि गरेका छैनन्। त दुर्गा प्रसाईको चाहिँ कल त थियो। सो यहाँ घुसपैठमा बुझ्दाखेरि दुर्गा प्रसाईको ग्रुप पनि त्यहाँ घुसपैठ भएर यिनले पनि गरेको भन्ने पो अहिले चाहिँ बाहिर आइरहेको छ, त्यो देखिएको छ। किनभने त्यो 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 सीतापाइलामा त्यो गोल्छाहरू घर जलाउने कारण के थियो? माने त्यो कुनै कारणै थिएन। त्यो चौधरीको यत्रो विध्वंस गर्नु, त्यो चौधरीले त चौधरी भिलेजमा उहाँ मकवान उसो हाम्रो के हाम्रो पर्सा नवलपरासीमा त कस्तो अद्वितीय काम गरेको छ भनेदेखि हेर्दा हेर्न लागेको छ, त्यो त्यस्तो गरेको छ।
नवलपरासी।
आज नेपालको पहिचान गराइदिएको छ। आज उनलाई त्यस्तो अट्याक हेर्दाखेरि के गरायो भने आखिर उनलाई त पोलिटिकल पार्टी गरे होइन यो युवाहरूले त भनेकै छैन मारवाडीले समूहले खतम पार भने, तर आज यिनलाई चाहिँ हेर्नु अट्याक गरेको त्यो एउटा व्यक्तिले मात्रै त्यो भनेको थियो मारवाडीलाई खतम पार, त्यो दुर्गा प्रसाई उनको बोलीबाट त्यो देखियो यहाँ भएको भन्दा त्यो हामीले भन्टार्नु पर्छ कि उनले उत्तेजना क्रिएट गर्दा रहेछन्, उत्तेजित हुल बनाउँदा रहेछन्। त्यसको आडमा अब उनले गर भनेको कि होइन, गर भनेको कि त्यो भन्न सक्दिनँ। त उनको त्यो वचनबाट त मान्छेले प्रेरणा पाएर गरे पनि हुनसक्छ। थियो यसपालि दुर्गा प्रसाद बोल्नु धेरै धेरै अर्थै गर्नु पर्दैन। उनी एउटा फेल्ड पोलिटिसियन हुन खोज्ने त नन पोलिटिसियन फेल्ड मान्छे हो। व्यापारमा भनौँ, इन्डस्ट्रीमा माने परोपकारी काममा एकदम राम्रो ठुलो काम गरे, पीडितको पक्षमा धेरै ठुलो काम गरे। तर as a politician he is not a politician. आन्दोलन हाँक्ने टोटली फेल्ड, फर फेल्ड, यो अर्थमा यिनी फेल्ड पर्सनालिटी हुन्, यिनको उद्देश्य फेल्ड छ। त्यसले नि उनले भनेको कुरो धेरै महत्त्व दिनु पर्दैन। माने आज यत्रो युवाको रेभोल्युसन त खत्तम भइसकेपछि अब अहिले आएर चाहिँ त्यो सबै लत्याएर युवाको यत्रो चाहिँ यत्रो महत्त्वपूर्ण कुरा लत्याएर अब हामी दुर्गा प्रसाद जान्छ, त्यो त मलाई चाहिँ के कहाँ कहाँ राजा भोज कहाँ गङ्गु तेली भने आज युवाको समूहले हेर्ने एउटा उसलाई दुर्गा प्रसाद हेर्ने हो भने आजको दिनमा यो माहौलमा त्यो पहिलेको परोपकारका कुरा होइन, पहिलेको त उनले बनाएको हस्पिटलको कुरा होइन, आजको सन्दर्भमा आजको माहौलमा त्यो युवाहरूको कुरा अहिले दुर्गा प्रसाद कुरा हेर्नु भने यत्रो युवाको यत्रो चाहिँ निस्तेज पार्न गइसक्यो भनेदेखि दुर्गा प्रसाद यो त भनेको चाहिँ कहाँ राजा भोज कहाँ गङ्गु तेली भनेर चाहिँ कुरा आउँछ कि त्यो हामी त्यो अर्थ दिन पर्दैन। दुर्गा प्रसाद यसमा कुनै अर्थ छैन।
हस्, यो महत्त्वपूर्ण समय र विचारका लागि तपाईँलाई धन्यवाद।